यो हजुर अब हामी नदी पार गरेर, नारायण नदी पार गरेर अब हामी जङ्गलको बाटो सीता माताको दर्शन गर्न गइरहेका छौँ। सुन्दर र यो चितवन राष्ट्रिय निकुञ्जको वन हो। हामी अहिले चारजना गइरहेका छौँ सीता माता वाल्मिकी आश्रमको दर्शन गर्नलाई। गएको सुन्दर भव्य यो चितवन राष्ट्रिय निकुञ्ज हो। यहाँ बाघ भालु पनि हुनसक्छ, जरायो खरायो के के हुनसक्छ, जे पनि हुनसक्छ। सुरक्षित भएर अब हामी लाग्दैछौँ माता जानकी माताको दर्शन गर्न। जय जानकी माता, अल्लादिनी शक्ति जानकी माता। जानकी माताको दर्शन गर्न अब हामी हिँडिरहेका छौँ। नेपालको यो चितवन जिल्लाको राष्ट्रिय निकुञ्जभित्र पर्ने यो वनमा अहिले हामी हिँडिरहेका छौँ। सुन्दर वनहरू यहाँ छ। साइडमा एउटा ठुलो बरको रुख रहेछ, ठुलो बरको रुख, वाल्मिकी आश्रम भनेर यहाँ देखिएको छ। राष्ट्रिय निकुञ्ज वाल्मिकी आश्रम चितवन राष्ट्रिय निकुञ्ज पैदल 35 मिनट लाग्छ यहाँ हजुरलाई सीता माताको उसमा पुग्नलाई। हामी छिटो छिटो हिँडिरहेका छौँ। सुन्दर भव्य र नेचुरल दृश्यहरूको अवलोकन गराउँदै हजुरहरूलाई वाल्मिकी आश्रमतिर लैरहेका छौँ। पैदल यात्रा हिँडिरहेका छौँ अहिले हामी। 35 मिनट लाग्नेछ यहाँबाट वाल्मिकी आश्रम पुग्नलाई। सुन्दर र भव्य प्राकृतिक रूपमा सजिएको यो जुन हजुरले देखिरहनु भएको छ यो माटो, यो भगवान वाल्मिकीले ध्यान गर्दाखेरि उहाँको शरीरमा यस्तै माटो जम्मा भएको थियो। उहाँले मरा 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 भनेर रामको नाम जप गर्नुभएको थियो। हजुरले यता साइडमा देख्नुभएको छ तमसा नदी, योदेखि पारी भारतमा पर्छ, इन्डिया बिहार प्रदेशमा पर्छ। अब हामी दौडिन लाग्यौँ है दर्शन। यो किराले बनाएको घर हेर्नुहोस् कस्तो सुन्दर छ, किराले बनाएको घर। यो देख्नुभयो, त्यो देख्नुभयो, त्यहाँ साइडमा देख्नुभयो, थुप्रो छ यस्तो किराले बनाएको घर। यो नजिकै हेर्नुहोस्, किराले यो माटो कसरी बनाएको छ हेर्नु त। यो घर वाल्मिकीले ध्यान गर्दाखेरि पनि यो देख्न सक्नुहुनेछ। सुन्दर। अब म दौडिँदैछु, मेरा साथीहरू अगाडि गए, म पछाडि बस्नलाई अलि सुरक्षा नहुने हुनाले म दौडेर गइरहेको छु। बाल्मिकी आश्रम साइडमा हजुरले यो देखिरहनु भएको छ तमसा नदी, तमसा नदी देखिरहनु भएको छ। र यो नदीको पारिपट्टि इन्डिया पर्छ, बिहार, अनि यो नेपालपट्टि पर्छ। सुन्दर यो माटोको किराहरूले बनाएको घरहरू देखिरहनु भएको छ हजुरहरूले। हामी जङ्गलको बाटो गइरहेका छौँ, राष्ट्रिय निकुञ्ज। यहाँ कुनै पनि बेला बाघ भालुले आक्रमण पनि गर्न सक्छ। मेरो साथीहरू अगाडि गइसके, म यहाँ भिडियो बनाउनाले अलिक पछाडि बसिरहेको छु। अब म दौडेर अगाडि जाँदैछु, दौडेर अगाडि गइरहेको छु। सुन्दर नेचुरल दृश्यहरू हजुरहरूले देखिरहनु भएको छ चारैतिर। यो ठाउँमा रत्नाकर डाकुले महर्षि नारदलाई लुट्नलाई आफ्नो कब्जामा लिएका हुन्छन्। त्यसपछि नारद ऋषिले तिमीले गरेको यो पाप तिम्रो परिवारले भोग्छ कि भोग्दैन, तिमीले गरेको जुन यो अपराध गरिरहेका छौ यो अपराध तिम्रो परिवारले नि भोग्छ कि भोग्दैन भनेर उनलाई सचेत गराउँछन् र आफ्नो परिवारलाई एकचोटि गएर सोध्नलाई रत्नाकर डाकुलाई अनुरोध गर्दछन्। रत्नाकर डाकुले तिमी चतुर रहेछौ, तिमी भागेर जान सक्छौ भन्ने हुन्छ। त्यसपछि नारदले भन्छन् मलाई यही रुखमा बाँधेर जाऊ र आफ्नो परिवारलाई सोधेर आऊ भन्छन्। त्यसपछि रत्नाकर डाकु आफ्नो घरमा गएर परिवारलाई सोध्छन्, मैले गरेको अपराध वा पाप तिमीहरूले भोग्छौ कि भोग्दैनौ भनेर आफ्नो परिवारलाई प्रश्न गर्दाखेरि परिवारले भन्छन् तिम्रो कर्तव्य हो हामीलाई ल्याएर पालेर खुवाउने र तिमीले गरेको अपराध वा पाप हामीले भोग्दैनौँ, हामी भोग्न चाहँदैनौँ भनेर परिवारले भन्छन्। त्यो भनेपछि रत्नाकर डाकु छाँगोबाट खसे चाहिँ खसे हुन्छन्, पाप चाहिँ मैले गर्ने, अपराध मैले गर्ने र त्यसको सजाय मैले भोग्ने र परिवारले चाहिँ केही सजाय नभोग्ने, अबदेखि म यस्तो पाप गर्दिनँ भनेर रत्नाकर डाकु घरबाट आउँछन्। यही वनमा आएर जुन नारद मुनिलाई डोरीले बाँधिरहेको हुन्छन् उहाँलाई डोरी छोडेर मुक्त गर्छन्। त्यसपछि रत्नाकर डाकु नारद मुनि ऋषिको पाउमा पर्दै क्षमा माग्छन् र उहाँले रत्नाकर डाकुले विनम्र अनुरोध गर्छन्, म अब यस्तो पाप गर्दिनँ, यो पापको भागीदारी म मात्रै हुने भए आजदेखि यस्तो चोर्ने लुट्ने काम गर्दिनँ, मलाई मार्गदर्शन गराउनुहोस् हे ब्रह्म ऋषि भनेर रत्नाकर डाकु नारद ऋषिको शरण परिसकेपछि नारद ऋषिले तपाईँ अब यसै जङ्गलमा बसेर राम भगवानको नाम जप गर्नुहोस् भनेर उनले नारलाई गुरु मान्दै गुरु दीक्षा लिन्छन्। त्यसपछि रत्नाकर डाकु राम मन्त्रको जप गर्छन्, तर उहाँले नाम जप गर्दा गर्दै बिर्सिएर मरा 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 भन्छन्। त्यसपछि धेरै वर्ष तपस्या गरिसकेपछि उहाँको शरीरमा धमिराले गुण लगाउँछन्। त्यो अहिले मैले माटो देखाएको थिएँ नि हजुरलाई, धमिरा त्यो पुरै रत्नाकर डाँगुको पुरै शरीरभरि त्यो लाग्छ। त्यसपछि उसले रामजीको मन्त्र जप गर्दा गर्दै उहाँ पछि उहाँमा शक्ति प्राप्त हुन्छ र भगवानले उहाँलाई दर्शन दिनुहुन्छ र दर्शन दिएर उहाँलाई रामायण कथा लेख्न प्रेरित गर्नुहुन्छ। त्यसपछि उहाँ रत्नाकर डाकुबाट महर्षि वाल्मीकिको रूपमा उहाँलाई विश्वले चिन्दछन् र उही वाल्मीकि आश्रमको दर्शन, सीतामाता अयोध्या परित्याग गरेर अन्तिम अवस्थामा त्यही वाल्मीकि आश्रममा आएर बस्नुभएको भन्ने किंवदन्ती विभिन्न रामायण ग्रन्थहरूमा प्रस्तुत भएको छ। यो नेपालको प्राचीन तीर्थभूमि हो, जो नेपाल र नेपालीको गौरवको विषय हो। जानकी माता उहाँ स्वयं जनकपुरमा जन्मिनु भएको थियो। उहाँ नेपालको राष्ट्रमाता हुनुहुन्छ, जो अल्लादिनी शक्ति हुनुहुन्छ। उहाँको नाम जप, रामजीको नाम जप गर्नाले मनुष्यहरूले मुक्ति प्राप्त गर्दछन्। कलियुगमा सङ्कीर्तन र नाम जप नै महत्त्वपूर्ण हुन्छ। हामी अहिले यो घोनघार जङ्गलमा पैदल यात्रा हिँडिरहेका छौँ। जङ्गल सुन्दर र नेचुरल देखिएको छ। अहिले हरियाली, चारैतिर हरियाली भएको छ, सुन्दर देखिएको छ। र यो राष्ट्रिय निकुञ्जभित्र पर्छ, चितवन राष्ट्रिय निकुञ्जभित्र। यहाँ बाघ भालुहरू, चितुवाहरू, गैँडाहरू कुनै पनि वक्त कुनै पनि समयमा देखिन सक्छन्। यो अलिकति डेन्जर ठाउँ पनि हो। अब हामी अगाडि यहाँ तिनजना हिँडिरहेका छन्, म पछाडि, सबैभन्दा पछाडि। यहाँ नेचुरल दृश्यहरूलाई भिडियोमा कैद गर्दै हिँडिरहेको छु। यहाँ हजुरले देख्न सक्नुहुन्छ ठुल्ठुलो सालको रुखहरू छ, त्यसपछि साजको रुखहरू छ। त्यसपछि छ हजुरलाई यहाँ भलाएको रुखहरू छ, टाँकीको बोटहरू छ, पिपलको बोटहरू पनि हजुरले देख्न सक्नुहुन्छ। सुन्दर पिपलको बोटहरू पनि छ। पुरै जङ्गलै जङ्गल छ यहाँ, हेर्नुहोस् दायाँ बायाँ। हामी अहिले 35 मिनटमा बाल्मिकी आश्रममा पुग्नेछौँ। आज गर्मी यति धेरै गर्मी छ कि भनेरै साध्य छैन। पुरै अहिले मेरो अनुहारमा जिउभरि पसिनै पसिना आइरहेको छ। अहिले तराईमा मध्य गर्मी 37 डिग्रीदेखि 47 डिग्रीसम्मको लगभग त्यो हाराहारीमा अहिले गर्मी भइरहेको छ र म यहाँ भिडियो बनाउँदै हिँडेको छु। मेरो साथीहरू अगाडि गइरहनु भएको छ। साथी भन्नाले नि दाइ, बुढी र छोरी तिनजना अगाडि गइरहेको छन्। म पछाडिबाट भिडियो बनाइरहेको छु। नेचुरल दृश्यहरूको हजुरलाई अवलोकन गराउँदैछु। यो बाल्मिकी आश्रम एकदम पवित्र भूमि हो। यहाँ धेरै ऋषिमुनिहरू आएर यहाँ होम गर्नुभएको थियो भन्ने पनि किंवदन्ती छ। र स्वयं राम लक्ष्मणले रामजीको अश्वमेध घोडा छोडिएको थियो र त्यो घोडालाई लव र कुशले यसै वनमा ल्याएर बाँधेको हुनाले त्यसपछि त्यस घोडालाई खोज्न रामका सम्पूर्ण सेनाहरू लव र कुशसँग युद्ध गर्न आउँछन् र हनुमानजी पनि लव र कुशसँग युद्ध गर्न आउनुहुन्छ। तर हनुमानजीलाई थाहा हुन्छ कि यो रामजीको छोरा हो भनेर र उहाँलाई सहज रूपमा त्यो बन्धनयुक्त बाणले प्रहार गरेपछि उहाँ बन्धनमा बसिरहनुहुन्छ र उहाँलाई लव र कुशले खानेकुरा पनि खान दिनुहुन्छ। त्यसअनुसार जुन त्यो घोडाको रक्षाको लागि रामका सम्पूर्ण सेनाहरू आएका थिए, त्यो सम्पूर्ण सेनाहरू लव र कुशसँग बिस्तारै पराजित हुँदै जान्छन्। सम्पूर्ण पराजित भइसकेपछि स्वयं राम नै लव र कुशसँग युद्ध गर्न यसै भूमिमा आउनुभएको थियो भन्ने रामायण कथामा हामीले सुन्न सक्छौँ। जो अहिले त्यस भूमिमा हामी अहिले हिँडिरहेका छौँ। बाल्मिकी आश्रम अब निकट आइसकेको छ। बाल्मिकी आश्रम हामी जङ्गलमा हिँडिरहेका छौँ। यहाँ कुनै पनि वक्त, कुनै पनि समय जीवजन्तुहरू देखिन सक्छन्, हिंसात्मक जीवजन्तु पनि देखिन सक्छन् र अहिलेसम्म कुनै त्यस्तो देखिएको छैन। यो पवित्र भूमि स्वयं बाल्मिकी आश्रम अहिलेसम्म त्यस्तो कुनै पनि हिंसात्मक जीवजन्तुले मनुष्यलाई आक्रमण गरेको भन्ने अहिलेसम्मको कुनै समाचार छैन। यो सुन्दर वनको हजुरहरूलाई दर्शन अवलोकन गराइरहेका छौँ। हामी पैदल यात्रा बाल्मिकी आश्रमको दर्शनको लागि हिँडिरहेका छौँ। सुन्दर र भव्य छ। यस ठाउँलाई सीता माता पतन भएको वा सीता माता पृथ्वीमा विलय हुनुभएको, सीता माता पृथ्वीमा समाहित हुनुभएको भन्ने पनि किंवदन्ती र कथाहरू छन्, जो यस अहिले हजुरहरूलाई दर्शन तथा अवलोकन गराउनेछु। र लवकुश यसै आश्रममा, वाल्मिकी आश्रममा बसेर लव र कुश शिक्षा लिनुभएको भन्ने पनि किंवदन्ती छ। र अर्को एउटा कथा के छ भने हजुरहरूलाई भन्न चाहन्छु, सीता माताले एउटा मात्र लव पुत्रको जन्म गर्नुभएको थियो र सीता माता पनि यही वनमा तपस्वीको रूपमा ध्यान गरेर बसिरहनु भएको थियो र लव पुत्र माता सीता माता जल लिन जाँदा लव पुत्र सीता माताको पुत्र छोरा हराउँछन्। हराएपछि वाल्मिकी ऋषिले अब सीता माता आयो भने छोरा हराएर वियोग गर्लिन् भनेर उहाँले मन्त्र शक्तिद्वारा कुशमा एउटा जल प्रहार गरी मन्त्र शक्तिको आफ्नो तपोबलको शक्ति प्रहार गरी कुशमा प्रहार गरिसकेपछि कुशमा पुत्र उत्पत्ति हुन्छन्। त्यसपछि र त्यो पुत्रलाई वाल्मिकी ऋषिले त्यही लव पहिला सुतिरहेको ठाउँमा राखिदिन्छन्। त्यसपछि पछि फेरि लव पनि बाहिर गइरहेका हुन्छन्, उनी पनि फेरि आउँछन्। आएपछि लव र कुश दुईवटा पुत्र हुन्छन् भन्ने हजुरले कथा सुनिरहनु भएकै छ होला। लव भने सीता माताको प्रथम पुत्र र दोस्रो पुत्र पनि सीता माताकै हो, तर वाल्मिकी आश्रमले आफ्नो तपोबल र शक्तिबलले उत्पन्न गर्नुभएको हुनाले लव र कुश भन्ने दुईवटा पछि सीता माताको पुत्र हुन्छन्। स्वयं रामजीको दुईवटा पुत्र हुन्छन्। यो कथा पनि हजुरहरूले विभिन्न रामायण ग्रन्थहरूमा र किंवदन्तीमा हामीले सुन्न र पढ्न पाइरहेका छौँ भन्ने हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिले हामी वाल्मिकी आश्रम दर्शनको लागि यस घनघोर जङ्गलमा हिँडिरहेका छौँ। हामी चारजना हिँडिरहेका छौँ। सबैभन्दा पछाडि म छु र सबैभन्दा अगाडि यहाँ तिनजना अगाडि गइरहेका छन्। घनघोर जङ्गल छ यहाँ, गर्मीको त कुरै छैन, कति गर्मी छ भनेर अब के भनौँ। यहाँ ढुङ्गाहरूलाई यसरी सजाएर राखिएको छ। अहिले यो पुरै तल भागमा पनि पुरै हरियाली यहाँ डढेलो लागेको रहेछ, यहाँ पुरै आगो लागिरहेको छ। अहिले पुरै जङ्गल भइरहेको छ। यहाँ न्युरो पनि फलिरहेको छ, न्युरो यहाँ न्युरो टिप्दै हुनुहुन्छ। हामी अब वाल्मिकी आश्रमको छेउमै आइसक्यौँ। जङ्गल पार गरेर 35 मिनटको कठिन पैदल यात्रा। कठिन त गर्मी नभए कठिन हुन्थेन, गर्मी भएर बढी कठिनै भयो। रुखहरू त्यो तर नेचुरल हरियो रुखहरूको दर्शन गर्नाले मनमा शान्ति आनन्दको अनुभूति भयो। अब हामी आश्रममा आइसकेका छौँ। सुन्दर भव्य रूपमा सजाइएको छ। र देख्न सक्नुहुन्छ नेपालको राष्ट्रिय झन्डा, यो घरहरू, साइडमा टोयलेटहरू देख्न सक्नुहुन्छ। र हामी जानकी माताको यस पवित्र भूमिमा अहिलेसम्म प्रहरी चौकी भयो। ओहो, अच्छा, वाल्मिकी आश्रमको प्राङ्गणमा हामी प्रवेश गरिसकेका छौँ। र हजुरहरू देख्नुहुन्छ वाल्मिकी आश्रमको प्राङ्गण सुन्दर भव्य रूपमा सजाइएको छ। हेर्न सक्नुहुनेछ। अति नै गर्मी, सुन्दर मन्दिर देख्न सक्नुहुन्छ हजुरले। शिवजीको मन्दिर यहाँ प्रसाद हुनुहुन्छ, प्रसादको दर्शन गर्न सक्नुहुन्छ।
मलाई त उठाएर फालिदिन्छु के धेरै रुन्ची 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 भनेको रुन्ची।
मुख्य मन्दिर। यो हजुरले देख्न सक्नुहुन्छ भगवान शिवजीको त्रिशूल देख्नुहुन्छ। सीता माता पतन प्रवेशद्वार। यहाँ रामजीको भव्य विग्रहहरूको पोस्टर लगाइएको छ, रामायण ज्ञान भनेर। बाल्मिकी आश्रम चितवन जिल्ला माडी नगरपालिका वार्ड नम्बर 1 मा पर्दो रहेछ यो। हनुमानजीको विग्रह रूप हजुर देख्न सक्नुहुन्छ। सुन्दर हनुमानजीको विग्रह रूप स्थापना गरिएको छ यहाँ। जय हनुमान ज्ञान गुण सागर जय कपीश तिहु लोक उजागर अञ्जली पुत्र पवन सुत नाम रामदूत अतुलित बलधाम अञ्जली पुत्र सीता माता। सीता माताको दर्शन गर्न सक्नुहुन्छ। हजुरलाई अब यस वनमा सुन्दर सुन्दर दृश्यहरू देखाउन गइरहेको छु। यहाँ के छ भन्ने हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। यहाँ सीता माताले कन्दमूल खाएको स्थल भनेर यहाँ छ। सीता माता यस पवित्र बाल्मिकी आश्रममा आएर यस ठाउँमा कन्दमूल खानुभएको थियो भन्ने किंवदन्ती रहिआएको छ। त्यसपछि हजुरहरूलाई म देखाउने छु अगाडि गएर सुन्दर दृश्यहरूको यो देख्न सक्नुहुनेछ हजुरले। सुन्दर एउटा बनाइएको एउटा स्थल, यसलाई वाल्मिकी योग मन्दिर भनेको छ। यो वाल्मिकी योग मन्दिर। त्यसपछि हजुरहरूलाई यो हजुरले देख्न सक्नुहुनेछ लव र कुश जन्मेको स्थान, सुन्दर र रमणीय छ र यसलाई अलि व्यवस्थित तरिकाले बनाउनु पर्ने देखिरहेको छु मैले। लवकुश जन्मस्थल। जय सीताराम, जय सीताराम।
यो देख्नुहुन्छ सीता माताको सिलौटो, यो लव र कुश घोडा बाँधेको खम्बा, यो अमृत कुवा, सीता माताले पानी थाप्ने ठाउँ, 88,000 ऋषि मुनिद्वारा हवन गरिएको ठाउँ, प्राचीन हवनद्वार, अमृत कुवा यो भयो। यो सीता पाताल प्रवेश गरेको स्थान, यो सुन्दर हजुरले देख्नुहुन्छ। यहाँ सीता माताले यहाँ
अब हजुरहरूलाई लव र कुशले झुला खेलेको ठाउँ देखाउन गइरहेको छु। लव र कुशले झुला खेलेको ठाउँ। लव र कुशले झुला खेलेको ठाउँ यो।
ब्लॉगिंग कर रहा है।
चढ़ा दे भाई नीतीश भाई, चढ़ा दो।
ये पकड़ झूलत रहे बजरंग बली।
अरे पकड़ना ले भाई, वहाँ के चढ़ जाए। पकड़ पकड़, अरे भाई, पकड़ ले, चढ़ जाए।
ल हल्ल।
अब झुला दे भाई, झुला दे।
झुला दे।
वीडियो बना दे थोड़ा।
मजाले हल्लाइदियो।
नेपाल से में था।
पसीना आयो।
पसीना आया।
पसीना आयो बहुत।
पसीना?
मेरे को बहुत पसीना आया। मेरे को बहुत पसीना आया।
साला कितना कॉन्फिडेंस से बोला।
पसीना आ गया।
बहुत पसीना आया।
ठीक है। हम तो
और
काठमाडौँ से आए है ना।
देखो देखिए पूरा अंदर तक भीज गया।
ठंडा ठंडा जगह है ना बिहार तो हमारा छिमेकी पड़ेगा।
छिमी?
छिमेकी, छिमेकी।
छिमेकी?
What छिमेकी?
छिमेकी बोलो तो?
क्या बोलते हैं?
हाँ।
छिमेकी।
साइड साइड में घर का साइड में दूसरा
पड़ोसी?
पड़ोसी, पड़ोसी, पड़ोसी।
ओ पड़ोसी है वहाँ बिहार का, काठमांडू में।
मतलब सटल एरिया में बड़ा लोग।
नहीं, हमारा घर यही नवलपरासी है।
हाँ।
हम वहाँ काठमाडौँ बैठते हैं।
ओ।
अभी आए हैं।
अच्छा।
हो गया?
हाँ, हो गया।
हो कर दीजिए तो।
तो
गाड़ी के पास, गाड़ी के पास। इधर जाना।
ये भाई को बुला रहे।
हामीले अनि पसिना चलाउँछ नि। ल हुन।
के तल हेर्दा रहेछ, त्यहाँ तल हेर्दा माथि हेर, माथि हेर, किन?
के तल हेर्दा सुन।
त्यसपछि हामी जाँदैछौँ वाल्मिकी लवकुशको शिक्षा ग्रहण गरेको स्थानको दर्शन गराउनेछ हजुरहरूलाई। लवकुशको शिक्षा ग्रहणको स्थान सुन्दर भव्य।
तारा ये जरूरी तोरा डिले कहता नहीं जो। यार 12 सेकंड 10 सेकंड का वीडियो बना, हम उसको एडिट करके पैसा ठीक बा? आई 1 2 3 एक्शन।
राम।
सीता माता। त्यसपछि हजुरले यहाँ तलतिर देख्न सक्नुहुनेछ भिड छ।
हाम्रो युट्युब च्यानल कर्म धर्म सेवा हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल कर्म धर्म सेवालाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जय सीताराम, जय शम्भु, जय भोलेनाथ, जय पशुपतिनाथ, जय नेपाल, जय राष्ट्रदेव पशुपति।